अब जितिसकेपछि चाहिँ अब उसले कस्तो लाउँछ, कस्तो खान्छ, कसरी हिँड्छ, कहाँ कुन ठाउँमा हिँड्छ, कोसँग बोल्छ भन्ने त्यस्तो सबै नोटिस हुँदो रहेछ कि।
उम्, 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 उम्,
अनि दर्शकले पहिला एपिसोड नै यस्तो मन पराइदिइसक्नुभयो, अब त डराउनु हुँदैन जस्तो लाग्थ्यो, तर डर त लागिहाल्छ नै।
उम्।
खै गनेको त छैन।
एक महिना त भयो त भएन नि, भयो
हजुर, एक महिना हुन आँट्यो।
हुन आँट्यो। जस्तो जस्तो अहिले कस्तो फिल हुन्छ त्यो आइडल भएको दिनदेखि र अहिलेसम्मको क्या हुन्छ नि ओभरअल? फेरि त्यो सेकेन्ड फेज सुरु भयो नि त होइन, लाइफको फेरि अर्को फेज सुरु भयो।
हजुर, धेरै फरक पाएको छु। पहिला अब थोरै मान्छेले चिन्नुहुन्थ्यो, अहिले धेरैले चिन्नुहुन्छ। पहिला मास्क नलगाइकन के भन्छ, मास्क नलाइकन हिँड्दाखेरि पनि कसले पनि चिन्नु हुँदैन, अहिले मास्क लाएर हिँड्यो भने पनि प्रायः मान्छेले चिन्नुहुन्छ कि।
जस्तो त्यो त फेस भ्यालुको कुरा भयो नि होइन, तपाईँलाई त त्यो नेपाल आइडलको एकदम त्यो झन् त्यो एउटा गीतले त यस्तो यस्तो छाइरहेको थियो कि मतलब अहिले तपाईँले भने जस्तो के अब आवाजले नै अब त्यो अनुहार देख्ने त एउटा कुरा, आवाजले नै चिन्ने खालको नै त्यो इस्ट्याब्लिस भइसकेको थियो त्यो एउटा गीतले चाहिँ।
हजुर हजुर।
जस्तो अहिले त्यो आइडल जितेको टाइम थियो नि त, आइडल जितियो अनि मानौँ भोलिपल्ट बिहान भयो, अनि अहिले तपाईँले त्यो भोलिपल्ट बिहान सोचेको चिजहरू र आज के फरक पाउनु भएको छ?
के भन्नु, पहिला आइडल जितिसकेपछि।
आइडल जितेपछि गएर अहिले जस्तो यो करिब एक महिनाको जर्नी भनौँ न यसलाई सर्दा लिँदाखेरि यो जस्तो कस्तो कस्तो पाइरहनु भएको छ?
हजुर
एकदम सोचेभन्दा अलि फरक रहेछ कि इन्डस्ट्री सोचे जस्तै रहेछ कि कस्तो रहेछ, के फिल भइरहेछ?
हजुर। अब इन्डस्ट्रीकै भन्नुपर्दा चाहिँ धेरै फरक रहेछ। अब फरक नै भनौँ।
सजिलो कि गाह्रो?
हजुर, दुइटै।
दुइटै।
हजुर, अब आइडल जितिसकेपछि, जित्नुभन्दा अगाडि त अब थोरै मान्छेले चिन्नुहुन्थ्यो होइन, अनि त्यति उस पनि हुन्थेन। अब जितिसकेपछि चाहिँ अब उसले कस्तो लाउँछ, कस्तो खान्छ, कसरी हिँड्छ, कहाँ कुन ठाउँमा हिँड्छ, कोसँग बोल्छ भन्ने त्यस्तो सबै नोटिस हुँदो रहेछ कि। अनि त्यही भएर पनि धेरै फरक हुँदो रहेछ भन्छु।
जस्तो जस्तो अलिकति फ्ल्यासब्याकमा जाउँ, जस्तो तपाईँले ठ्याक्कै नेपाल आइडल फर्स्ट सिजन हेर्नुभएको थियो?
फर्स्ट।
फर्स्ट भनेको हाम्रो बुद्ध लामा, प्रताप दासहरू, त्यो नै हेर्नु भएको थियो?
हजुर, हेरेको छु। हजुर, हेरेको थिएँ।
जस्तो त्यो हेरिरहँदाको टाइम, जस्तो फर्स्ट सिजन भनौँ न, त्यो हेरिरहँदाको फेजमा कहिले कहिले सोध्नु भएको थियो म त्यो स्टेजमा जान्छु अथवा पर्फर्म गर्छु त्यहाँ?
सोचेको चाहिँ थिएँ, यसरी चाहिँ सोचेको थिएँ, ओहो यस्तो यस्तो गाउनु हुँदो रहेछ, म गएँ भने त गाउनु सक्दिनँ होला त्यत्रो मान्छेको अगाडि, त्यसरी चाहिँ सोचेको थिएँ। जे होस् म नि जान्छु, यसरी नै गाउँछु भनेर चाहिँ सोचेको थिएन।
त्यो चाहिँ थिएन।
हजुर, थिएँ।
कस्तो हुँदो रहेछ जस्तो टिभीमा हेरिरहँदा, मोबाइलमा हेरिरहँदा, अनि आफै त्यहाँ स्टेजमा बसेर टक्क क्यामेराको अगाडि, लाइटको अगाडि, अडियन्सको अगाडि, जजको अगाडि टक्क उभिएर गाउँदाखेरि कस्तो कस्तो अनुभव कस्तो हुँदो रहेछ?
हजुर हजुर। नर्भस नै हुन्छु म चाहिँ, अब बानी छैन नि त, त्यही भएर नर्भस नै हुन्छु। अनि सुरु सुरुमा नर्भस थिएँ, अलि अलिक पछि पछि हुँदै गएपछि त त्यही नर्भस कुराले नै पछि त रमाइलो रमाइलो लाग्दो रहेछ।
जस्तो तपाईँलाई त्यहाँ त्यो हेर्दाखेरि पनि लगभग एकदम सिधा खालको होइन, एकदम त्यो हुन्छ नि अलि अलि डराएको डराएको जस्तो पनि त्यो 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 नेचर नै त्यस्तै त्यस्तै त्यो पनि त्यहाँ देखि नै रहेको थियो क्यामेरामा पनि होइन, त्यो प्रडक्सन पछिको आउने आउटपुटमा पनि।
हजुर हजुर।
जस्तो के के भन्नुहुन्थ्यो त्यहाँभित्र चाहिँ, के भन्नुहुन्थ्यो? जस्तो कम्पिटिसन भइराख्दाखेरि पनि अलिकति हुन्छ नि अब अलिकति डराउनु हुन्न अथवा अलिक कन्सियस हुनुहुन्न भन्ने खालको त्यस्तो ग्रुमिङहरू हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो। अब चाहिँ दर्शकले पहिला एपिसोड नै यस्तो मन पराइदिइसक्नुभयो, अब त डराउनु हुँदैन जस्तो लाग्थ्यो, तर डर त लागिहाल्छ नै। त्यो अब लाइटिङ अनि त्यो क्यामेरा अनि कहिले नदेखेको जजहरूलाई, सधैँ टिभीमा देखेको जजहरूलाई आँखा अगाडि देख्नु पाउँदा अनि अडियन्स त्यस्तै त्यस्तै हुन्छ, डर त लागि नै हाल्छ।
जस्तो आइडल र हजुर चाहिँ कसरी कनेक्सन भयो, जस्तो जोडिएको कसरी हो, मतलब आइडलमा हजुर आउने बाटो कसरी बन्यो अथवा सोच कसरी आयो, अलिकति अलिकति त्यता जाउँ न।
हजुर, मैले चाहिँ सानैदेखि गीत गुनगुनाउँथेँ अरे, अनि मेरो दाइहरूलाई चाहिँ मन पर्थ्यो। अनि त्यसपछि चाहिँ जब हाम्रो एउटा दादालाई भेटेँ, जो कलाकार क्षेत्रमा यस्तै क्षेत्रमै हिँड्नुभएको छ कि। अनि उहाँले चाहिँ मेरो गीत सुन्नुभएको रहेछ क्या, मतलब मैले गीत गाएको, टिकटकमा गीत गाएकोहरू सुन्नुभएको रहेछ। अनि त्यसपछि चाहिँ उहाँले एकचोटि आइडलमा छिर्नुपर्छ ल भन्नुभयो। ठ्याक्कै त्यही।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.